100वटा छ भने 100वटाले कारवाही गर्नुपर्छ छैन कि दुईजनाले कारवाही गर्नुहोस्, सिम्बोलिक रूपमा अरू तर्सिन्छन् नि त।
हो।
धेरै स्थानीय निकायले अहिले पनि त्यो दायित्व बोध गरिरहेको अवस्था छैन। अहिले पनि उहाँको पैसा बजेट कहाँ गइरहेछ, के अरे यो बाटोमा र माटोमै गइरहेको छ कि होइन। त्यसले गर्दाखेरि त्यो इस्युमा र जहाँ अलिअलि थोरै कसैले राख्नु भएको छ भने त्यसमा चाहिँ त्यो वास्तवमै पीडित र प्रभावितको पहुँचै पुग्दैन। आमा बाउको इज्जत छोरीले नै धान्नुपर्ने जुन ठेक्का समाजले दिएछ नि त छोरीलाई होइन, त्यो कारणले चाहिँ यो हिंसा कस्तो त्यो त्यसले गर्दाखेरि धेरै केसै आउँदैन घरेलु हिंसाको हेर्नुहोस् होइन।
एकदम।
तर जुन आउँछ त्यो पनि प्रायः जसो मेलमिलापमा जान्छ। पोलिसीमै होइन यो पीडित र प्रभावित मैत्रीको कुरामा हामीले त्यहाँ इन्टरभेन्सन गर्न सक्यौँ भने यसले चाहिँ धेरै पीडित प्रभावित मैत्री कानुनहरू बनाउन हेल्प गर्छ है।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा तपाईहरूलाई स्वागत छ। म मनिषा। आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा छौँ। यो सन्दर्भमा आज हामीसँग हुनुहुन्छ एकजना अभियन्ता, लामो समयदेखि महिला हिंसा विरुद्धका विभिन्न अभियानमा संलग्न रहनुभएको र त्यसमा पनि मानव बेचबिखन विरुद्धका विभिन्न अभियानमा उहाँ रहनुभएको छ, बेनु माया गुरुङ। स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइराखेको यो सन्दर्भमा हरेक वर्ष मनाइरहेछौँ।
हजुर
आज हामी कहाँ छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै यो हजुरले भन्नुभयो यो 1999मा युएनले घोषणा गरेको, किनकि जुन प्रकारले महिला विरुद्धको हिंसा एकदमै सर्वव्याप्त घरदेखि सार्वजनिक स्थानसम्म र अझै पनि घरभित्रको हिंसाले त अझै पनि हिंसा भनेरै स्वीकार नगरेको परिप्रेक्ष्यबाट यो अभियान सुरुवात भएको। अब त्यसमा पनि नेपाल जस्तो एउटा भनौँ न चाहिँ पछाडि परेको मुलुकको रूपमा पनि रहँदाखेरि त्यो समयमा एउटा हिंसालाई विशेष गरी घरेलु हिंसा लगायत कुराले हिंसाको रूपमा अथवा अरू मानसिक हिंसाले पनि हिंसाकै रूपमा नस्वीकारेको अवस्थाबाट यो सुरु भएर अहिले जुन अन्तर्राष्ट्रिय नारा पनि छ चाहिँ यो डिजिटल रूपमा हुने महिला जुन हिंसा हुन्छ महिला र किशोरीहरूमाथि त्यसको अन्त्यको लागि एकजुट हौँ भनेर जुन अन्तर्राष्ट्रिय नारा पनि दिएको छ र राष्ट्रिय नारा पनि यो चाहिँ हामीले डिजिटलको सही प्रयोग गरौँ र महिलालाई हिंसाबाट जोगाउँ भन्ने प्रकारको जुन आएको छ। र त्यो हेरिरहँदाखेरि अहिले हामी कहाँ छौँ भन्ने कुरा एउटा चाहिँ हामी सुरुवातमा यो यौनिक र भौतिक हिंसाबाट हुँदा हुँदा मानसिक र मनोवैज्ञानिक हिंसा र आर्थिक हिंसाबाट अब हामी डिजिटल प्रवेश अवस्थामा प्रवेश गरिसकेको छौँ र त्यसले गर्दाखेरि झन् यो चुनौतीपूर्ण बनिरहेको अवस्था छ, किनकि डिजिटल रूपमा पनि यो एकदमै अत्यधिक वृद्धि भइरहेको अवस्था छ।
तपाईँले भने जस्तै यो महिला हिंसा कि लैङ्गिक हिंसा विरुद्धको कुरा हो कि महिला हिंसा विरुद्धको कुरा?
हजुर, किनकि यो दिवस चाहिँ जेन्डर बेस्ड भाइलेन्स भन्छन् होइन, लैङ्गिकताको आधारमा हुने हिंसा होइन, लैङ्गिकता।
हजुर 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 हजुर,
र अहिले पनि हामीले अझै पनि बहुसङ्ख्यक रूपमा चाहिँ महिला नै लैङ्गिकताको आधारमा, उसको चाहिँ यो महिला हो अथवा यो बालिका हो अथवा यो किशोरी हो, उसको लैङ्गिकतालाई नै टार्गेट गरेर हुने हिंसामा अहिले पनि महिला नै अग्रणी हो। तर तथापि पछिल्लो तथ्याङ्कमा हामी हेर्छौँ पुरुषलाई पनि, पुरुषै भएको कारणले पनि होइन, उसलाई विभिन्न, तर उसलाई यौनिक नहुन सक्छ तर अन्य प्रकारको उहाँले पनि हिंसा नभएको होइन। त्यसै प्रकारले हामीले जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा भन्छ उहाँहरूले माथि पनि हिंसा चाहिँ वृद्धि नै भइरहेको छ। तर फेरि पनि तथ्याङ्कले पनि देखाउँछ, जस्तो कि अहिले पनि विश्वमा हामीले तथ्याङ्क युएनले नै दिएको तथ्याङ्क पनि हेऱ्यौँ भने प्रत्येक 3 महिलामा एकजना महिलाले आफ्नो जीवनकालमा हिंसा भोगेकै हुन्छ। र अझै पनि डिजिटलको कुरा गऱ्यौँ भने चाहिँ 16देखि 98% महिलाहरू डिजिटल हिंसाबाट प्रभावित भइरहेको तथ्याङ्क देखाएको छ। त्यसले गर्दाखेरि हामीले यो महिला विरुद्धको हिंसा, यो जेन्डर बेस्ड भाइलेन्स भनेर जुन भनेको छ युएनले भने पनि अझै पनि यो बहु सङ्ख्यक रूपमा महिला नै भएको कारणले यसले चाहिँ महिलाको रूपमा लिने चाहिँ गरेको छ, जुन वास्तविकता पनि हो।
चाहिँ महिला नै छन्।
तर यो सँगसँगै फेरि पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अन्य जुन हामीले भन्यो भने केही थोरै एकदम मिनिमम रूपमा पुरुषहरू पनि लैङ्गिकताको आधारमा पनि हिंसामा परिरहेका छन्।
हजुर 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 हजुर
अहिले डिजिटल हिंसाको जुन कुरा गरिरहेछौँ नि, यो वर्ष त्यो नारा पनि त्यसैमा सेट भएको छ। डिजिटल हिंसा धेरै नै बढिराखेको केसहरू भनिन्छ होइन, तर त्यसलाई चाहिँ ठ्याक्कै बुझ्दाखेरि केलाई चाहिँ डिजिटल हिंसा भन्छौँ?
हजुर हजुर हजुर। डिजिटल हिंसा भन्छ कि इन्टरनेटको प्रयोगबाट होइन। अब हामीसँग यो महिला तथा बालबालिकाको हिंसा हेर्ने मुद्दाहरू त महिला बालबालिका त ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक निर्देशनालय छ प्रहरीको भित्र एउटा संयन्त्रको कुरा गर्दाखेरि, अनि मन्त्रालयको रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको रहेको छ भने फेरि अब यो जुन अघि तपाईँले भन्नु यो डिजिटल हिंसाले कसरी बुझ्छौँ भने यसले चाहिँ प्रविधिको प्रयोग गरेर, चाहे त्यो सोसल मिडिया होस्, चाहे त्यो तपाईँको इन्टरनेट होस् लगायतबाट जुन गरिने र अथवा उसलाई चाहिँ सोसल मिडियाबाट जस्तो कि हामीले महिलाले उसको लगाई खुवाई अरू कुराले उसलाई चाहिँ लान्छना लगाउने होइन, नेगेटिभ कमेन्ट गर्ने र त्यसै प्रकारले अरू जुन कुरा हुन्छ उसले कुनै हिंसा विरुद्ध आवाज उठायो भने उसले झन् थ्रेट गर्ने र फेरि कतिपय अन्जान विशेष गरी किशोरी र अलिकति यो प्रविधिको उपयुक्त ज्ञान नभएको महिलाहरूलाई पनि चाहिँ यौन के हिंसाको शिकार बनाउने र पछिल्लो समयमा किनकि म चाहिँ अब कार्यरत संस्था चाहिँ यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जाल एटविन भएको कारणले त्यसमा पनि हाम्रो जुन 48वटा सङ्घ संस्थाहरू जुन विभिन्न समुदायमा रहेर काम गरिरहनु भएको छ, पहिला जुन बेचबिखन जुन प्रकारले व्यक्तिहरू गाउँमा आएर ललाइ फकाइ गरेर होइन लग्थ्यो भने अब त त्यो पनि व्यक्ति आउनै पर्दैन। विश्वको कुनै पनि कुनाबाट एउटा अर्को व्यक्तिले डिजिटल माध्यमबाट उसले सजिलोसँग अझ पनि किशोरीहरूलाई यौन दुर्व्यवहारहरू त्यस्तो भनौँ न, अब हामीले कति देखिरहेको छौँ विशेष गरी युवाहरूमा होइन, किशोरीहरूमा अब इन्टिमेट बन्ने होइन, एज अ लभरको रूपमा एक्ट गर्ने, त्यसपछि इन्टिमेट सिनहरू होइन, फोटो खिच्ने, भिडियो खिच्ने, त्यसले चाहिँ भाइरल गरिदिने अथवा उसले अरू प्लेटफर्ममा चाहिँ भनौँ न त्यो पोस्ट गरिदिने अथवा त्यसकै आधारमा उसले ब्ल्याकमेल गर्ने, ब्ल्याकमेल गरेर व्यक्तिगत अथवा सामूहिक रूपमा थप चाहिँ उसलाई एक्सप्लोइट गर्ने, के अरे शोषण गर्ने, दुर्व्यवहार गर्ने।
झन् सजिलो भयो।
सो यो चाहिँ यो सबै जुन माध्यम हामी भन्छौँ त्यसले नै प्रविधिबाट चाहिँ हो। त्यसले गर्दा यसले चाहिँ किन पनि यो भनेको छ भने हामीसँग साइबर, अघि मैले संयन्त्रको के नामले हामीसँग साइबर ब्युरो पनि छ जसले चाहिँ यो तथापि हामीसँग फेरि पनि यो साइबर अपराध जुन विशेष गरी यस प्रकारका अपराधहरूले हजुरहरूलाई चाहिँ स्पेसिफिक रूपमा चाहिँ सम्बोधन गर्ने कानुन चाहिँ छैन है।
हजुर, डिजिटल अपराधहरू। हजुर,
तर हामीसँग यो विद्युतीय कारोबार अन्तर्गत केही कारवाही हुन्छ, तर त्यो पनि यसले पर्याप्त रूपमा समेटेको अवस्था छैन। तर साइबर ब्युरोको हामीले तथ्याङ्क हेर्दाखेरि र उहाँसँग पनि इन्ट्रेक्ट गर्दाखेरि त्यो उजुरी थामिसक्ने छैन। किनकि
अहिले अब उजुरी त्यहाँ पनि थामिसक्ने छैन, तर सबै उजुरी गएको पनि छैन होला।
हजुर एकदमै एकदम, किनकि हामीले एकदम यो चाहिँ व्यवहारिक कुरा गर्दाखेरि यसको चाहिँ उजुरी दिने जुन संयन्त्र नै छ त्यो त काठमाडौँ केन्द्रित छ होइन।
हजुर हजुर
अब हामीले एटलिस्ट बिस्तारै पहिला चाहिँ यो सबै प्रदेश तहमा, त्यसपछि वडामा नभए पनि जिल्ला तहमा त चाहिन्छ उहाँको संयन्त्र होइन। त्यसले गर्दाखेरि तपाईँले अघि भन्नुभयो धेरैले चाहिँ थाहा पनि छैन, थाहा भएकोले पनि उजुरी दिने समस्या छ, समस्या अनि दिएकाहरूको पनि कस्तो छ भने त्यो उजुरी हाम्रो एउटा त नीतिको अभाव भयो, दोस्रो चाहिँ किनकि सबै त्यो प्राविधिक दक्षता हाम्रो फेरि उसमा पनि छैन र कतिपय यो अन्तर अपराधी त के अघि मैले भने सबभन्दा डिजिटल अपराध केमा सजिलो भएको छ भने यसको अपराधी अर्को देशमा पनि बसेको हुन्छ कि होइन, अनि उसले समातेर इन्भेस्टिगेट गरेर ल्याउने कुरामा फेरि त्यो सम्बन्धित देशहरू भयो, त्यो प्रविधि प्रदायक जस्तो फेसबुकहरू लगायतहरू उहाँहरूसँग चाहिँ हाम्रो राष्ट्रको एमओयुहरू होइन अनुसम्झौता हुनु पर्यो अनि मात्र त्यो कारवाही।
हजुर, हो, नभएर पनि
सो कतिपय कुरा त कारवाहीमा आउने सम्भावनै त्यो उसको के भन्छ हामीले अन्तर्राष्ट्रियसँग उसको सम्बन्ध जोडेको कारणले अथवा त्यो सोसल मिडियाको जुन के अरे सेवा प्रदायकहरूसँग त्यो जस्तो फेसबुक होला, ट्विटर होला, इन्स्टाग्राम होला होइन, टिकटक होला, उहाँसँग पनि हाम्रो लिङ्क भएको कारणले त्यो पनि गर्न चाहिँ त्यो न्याय पाउन चाहिँ गाह्रो चाहिँ त्यो पनि छ। सो विविध चुनौतीमध्ये त्यो पनि चाहिँ छ एउटा।
यो संरक्षण गर्नुपर्ने निकायले, खास गरी साइबर ब्युरोले चाहिँ मनैदेखि त्यहाँ भएका प्रतिनिधिहरूले मनैदेखि हाम्रा दिदी बहिनी महिलाहरू चाहिँ अप्ठ्यारामा परेका हुन् है भनेर एक्सेप्ट गर्न सक्छन् उनीहरूले?
हजुर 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 हजुर
किनभने अब हामी त पुरुष प्रधान देशमा छौँ होइन, उहाँहरूले त त्यही केटीले केही गल्ती गरे होला नि, त्यसले चाहिँ ठाउँ दिएर त यस्तो भयो होला नि भन्ने चलन छ नि।
हजुर ओ
अहिले कस्तो देखिन्छ, मनदेखि एक्सेप्ट गर्नुभएको छ त्यो चिजहरू?
ओ एउटा तपाईँलाई अघि भन्नुभएको थियो नि सबैले उजुरी दिनुभएको छैन। एउटा चाहिँ हाम्रो संयन्त्र नीतिगत कुरा र एउटा चाहिँ हाम्रो व्यवस्थापकीय कुरा भयो, दक्षताको कुरा भयो। र अर्को चाहिँ धेरै चाहिँ उजुरी किन नपरेको छ, जुन किशोर किशोरीहरू यसमा परेका छन् उनीहरूले त आफ्नो परिवारले पनि भन्न हिचकिचाउँछन् के, किनकि आमा बाउले के भन्छन् त, किन त अरूसँग यसो हुनु पर्यो, किन तिमीले यस्तो फोटो पठाउनु पर्यो भने, तिमीले किन उसँग कुरा गर्नु पर्यो भनेर उसले नै उल्टा के हुन्छ, भिक्टिमलाई नै हामीले ब्लेमिङ भन्छौँ नि त होइन। अनि त्यो ब्लेमिङ जुन एउटा ब्लेम गर्ने, आक्षेप लगाउने एउटा चाहिँ हाम्रो सिस्टम भएको कारणले, त्यो भएको कारणले विशेष गरी त्यो हुँदै हुँदैन।
हजुर हजुर
मैले कतिपय महिलाहरू वयस्कहरूले पनि देखेको छु होइन, कहिले कहिले यसो जस्ट मनोरञ्जनको लागि अथवा जस्ट यसो जस्ट उसको लागि कसैसँग कुरा गरेको हुन्छ, तर उहाँलाई थाहै हुँदैन कि त्यो कहिले त्यो अपराधीको उसको जालोमा परिसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि उसको आफ्नै उसको पारिवारिक जीवनमै खलल पर्ला भने पनि ऊ चाहिँ ब्ल्याकमेल भइरहेको अवस्था हुन्छ कि, अनि पछि फेरि मेरो घरबारी जाने हो, मेरो बच्चाको भविष्य के हुने हो कि भन्ने कुरा। त्यसले गर्दाखेरि पनि धेरै केसेसहरू त आउँदै आउँदैन। अनि अघि तपाईँले त्यो यो उजुरी लिने निकायको कुरा गर्नुभयो, तर यसको कुरा हुने परिवार समाजदेखि सुरु म गर्न चाहन्छु होइन।
हजुर
परिवारले पनि ल ठिकै छ गल्ती गरे पनि, तर ऊ त भिक्टिम भएको हो नि त होइन, उसलाई अब फर्दर उसलाई कसरी त्यो भिक्टिमबाट उसले चाहिँ निकास उसले निकाल्नको लागि सहयोग गर्नुभन्दा पनि उसलाई नै उल्टै ब्लेम गर्ने, गाली गलोज गर्ने परिवार र समाजबाट सुरु हुन्छ। र किनकि अहिले पनि तपाईँले कति सामाजिक सञ्जालमा देखिराख्नु पनि भएको होला होइन। अनि त्यो एकजना कुनै भिक्टिमलाई हेर्नु त उसलाई कतिवटा गाली बोछारहरू आउनु पर्छ कि होइन, होला उसको जे भए पनि त्यो कुनै भिक्टिमको पनि विविध कारणले उसको अज्ञानताले, उसले अलिकति केयरलेसले उसको गल्ती भयो भन्दा त्यो ऊ आफै उसकोबाट केही गल्ती हुँदैमा त अपराधी त त्यो अपराधबाट त जोगिन त पाउँदैन नि त होइन। तर हामी कस्तो ट्रेन्ड देख्छौँ, एउटा त्यो मैले भने परिवार र समाजदेखिको कुरा ट्रेन्ड गर्न चाहिँ कि उसले नै उल्टो यही त यस्तै थिए होइन, यही त यस्तै थिए अनि त्यो भएर यसले यस्तो भयो भन्ने कुरा प्रकारको जुन एउटा उसलाई नै पीडितले नै निरुत्साहित गर्ने भएको कारणले धेरै मान्छे आउँदैन अगाडि होइन। अनि दोस्रो जुन इम्प्लिमेन्टेसन गर्ने एजेन्सीको कुरा गर्दाखेरि हामीले साइबर ब्युरोसँग पनि विभिन्न उसमा कुरा गर्दाखेरि अब दर्ता गर्न पनि अलिकति प्रक्रिया उहाँले गाह्रै हुँदो रहेछ क्या अरू पीडितहरूले होइन।
हजुर
स्वीकार नगर्ने त होइन, तर स्वीकार गर्ने कुरा मात्रै त भएन होइन। मनबाट कति गर्नुभएको छ औपचारिक रूपमा त उहाँले यो होइन त भन्नु त मिलेन, तर किन पीडितले टाइममा न्याय पाएन भन्ने कुराहरू अब उहाँहरूले पनि होइन कतिपय उहाँहरूले त्यसरी पनि व्यवहार हुनसक्छ, तर प्रायः उहाँले चाहिँ भन्दाखेरि आफ्नो हाम्रो चाहिँ क्यापेसिटीको कुरा अघि तपाईँले हेर्नु जमलमा छ त एउटा सानो अफिसमा छ, त्यहाँ कति दक्ष कि यो फेरि डिजिटल कुरा भनेको त प्रविधिसँग जोडेको कुरा हो कि होइन।
मनदेवी एक्सेप्ट नगरे नै हो भन्ने बुझ्नु पर्यो त्यो चाहिँ। हजुर हो हो, प्रविधिको ज्ञान भएका मान्छेहरू पनि हुनु पर्यो त्यहाँ।
अनि हजुर ज्ञान भएको कुराहरू र पक्कै पनि सबभन्दा महत्त्वपूर्ण त्यहाँ बसेको व्यक्तिको मानसिकता पनि हो होइन।
हो हो
उसले त्यो इस्युलाई एज अ भिक्टिमको रूपले उसले कसरी उसले सहज वातावरण दिन्छ कि उसले पीडितले पनि खुलेर आफ्नो कुरा नडराइकन न अप्ठ्यारो नमानिकन उसले त्यो निकायले भन्न सक्ने वातावरण त फेरि पनि अघि तपाईँले भने जो त्यो कार्यान्वयन उसमा बसेको छ त्यसको सोच उसको व्यवहारमा चाहिँ धेरै फरक पर्छ।
हो। नेपालमा यो अभियान मनाउन थालेको चाहिँ कति वर्ष भयो?
हजुर हजुर नेपालमा त स्टार्ट सुरुदेखि नै हो। अघि मैले भने युएनले 1999मा यो सुरुवात गर्यो। अनि किनकि युएन नेपाल चाहिँ युएनको सदस्य राष्ट्रको रूपमा रहेको कारणले।
हजुर। अब यति लामो समयदेखि हामी अभियान त मनाइरहेछौँ होइन, यो अभियानहरू पनि सहर केन्द्रित हुने, तपाईँहरू जस्तो मान्छेहरू पनि यो 16 दिनमा चाहिँ अलिकति सक्रिय देखिने, अरू बेला चाहिँ यसो कागज मिलाउने, तपाईँ एउटा प्रतिनिधि पात्र भएको हिसाबले भनेको कागज मिलाउने अनि उता आफ्नो मिलाइरहने मात्रै देखिन्छ।
हजुर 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 हजुर
अनि यसमा चाहिँ सक्रिय रूपमा चाहिँ वर्षभरि यो अब डिजिटल हिंसाको सुरुवात भएको त केही वर्षै भइसक्यो नि त, यसलाई अवेरनेस दिने यो अभियान सँगसँगै हामी वर्षभरि के अरे जनचेतनाका कार्यक्रमहरू गर्ने गरे त हामीले पनि छैनौँ नि होइन।
हजुर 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 हजुर। यसो छ, तपाईँले भन्नुभएको यो अब एटविन भनेको एटविनको अब संस्थाको नेचर र उसको उद्देश्य अनुसार पनि हुनसक्छ होइन।
हजुर हजुर
अब एटविन भनेको कस्तो सञ्जाल हो, यसको चाहिँ मेन उद्देश्य नै मानव बेचबिखन होइन विरुद्ध काम गर्ने भएको कारणले हाम्रो 365 दिनकै यो कार्यक्रम चाहिँ हुन्छ होइन। यो तपाईँले चाहिँ हाम्रो फेसबुकबाट पनि त्यहाँ हामी अपडेट गर्छौँ।
हजुर हजुर। होइन, यो तपाईँको संस्थाको मात्रै कुरा गरे होइन।
उदाहरणको लागि होइन, उदाहरणको लागि मैले भने जो कुनै संस्थाको के हुन्छ 100% 100% उहाँको कार्यक्रमको उद्देश्य नै महिला विरुद्धको हिंसा छ भने उनीहरूले 365 वर्षै काम गर्छन् होइन होइन हो होइन, उहाँहरूले चाहिँ त्यसरी गर्नुहुन्छ।
हजुर, होइन यो त राज्यले पनि गर्नुपर्ने, राज्यसँगै मिलेर तपाईँहरूले पनि मिलेर गर्नुपर्ने। हजुर,
कुनै संस्था कस्तो हुन्छ, अब कुनै संस्था कस्तो हुन्छ उहाँहरूको एउटा मात्र धेरै उद्देश्य हुन्छन्, एउटा उद्देश्य मात्रै चाहिँ धेरै पाँच मानौँ उदाहरण पाँचवटा उदाहरणको लागि एउटा उद्देश्य चाहिँ महिला हिंसा विरुद्धको हुन्छ।
फोकस गर्ने त। हजुर
उहाँको पनि आफ्नो के अरे त्यही हिसाबले उहाँले काम गर्नुहुन्छ। तर अघि तपाईँले यसो भन्नुभयो राज्यको दायित्व हो, जस्तो महिला मन्त्रालयले पनि 365 दिनै काम गर्छ उदाहरणको लागि होइन।
हजुर हजुर।
तर अघि तपाईँले भन्नुभयो नि त त्यो राज्यको त दायित्व मात्र होइन, म त सबै जिम्मेवार व्यक्तिको पनि यो दायित्व हो भन्छु होइन। उदाहरणको लागि अब त्यो भनिरहँदाखेरि अब आफ्नो संस्थाको उद्देश्य अनुसार चाहिँ गर्नुहुन्छ। जस्तो मिडियाकै कुरा ल्याउँ होइन, मिडियाले पनि त 365 डेमा मात्रै फोकस गर्छ, अरू समय त गर्दै गर्दैन चाहिँ भन्दिनँ है। तर फेरि जस्तो अब तपाईँको संस्था सोसियल मिडियाको आवाज उठाउने छ भने तपाईँले धेरै उठाउनुहुन्छ, तर सबैको त त्यो अवस्था त छैन नि त होइन। कसैले चाहिँ एउटा कुनामा एउटा बिटको रूपमा सोसल इस्युले राख्छ, बढी उहाँको राजनीतिक र अर्थ सम्बन्धी बढी हुन्छ। सो मैले भन्न खोजेको यो के चाहिँ हो भने अब त्यो अनि अर्को कुरा चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा चाहिँ पक्कै पनि होइन, के अरे होइन, यो चाहिँ हाम्रो एटविनकै 48वटा सदस्य संस्था हो, सबैले उहाँहरूले गरिरहनु भएको छ।
अब मैले यो कुरा चाहिँ तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ ब्लेम लाउन पनि खोजे होइन कि, मैले चाहिँ यो सबै मिलेर मिडिया, तपाईँहरू जस्ता अभियन्ताहरू, तपाईँहरू जस्ता सक्रिय सामाजिक संस्थाहरू, सरकार मिलेर चाहिँ वर्षभरि नै हाम्रै छोरी चेली बहिनी साना साना बच्चाहरू को बेचबिखन अथवा उहाँहरू हिंसामा परेको कुरालाई त वर्षभरि हामीले अवेरनेसका कार्यक्रमहरू चलाउनु पर्थ्यो नि त।
हजुर हो,
यो त सबैले हामीले स्वीकार गर्नुपर्ने कुरा हो।
हो। अनि यति मात्र होइन, मैले फेरि के थप्दै थिएँ, जस्तो कि अब मिडिया जस्तो कि तपाईँहरू अलिक सोसियल इस्यु बढी उठाउनुहुन्छ भने तपाईँले अलिक बढी यसले फोकस गर्नुहुन्छ, तर सबै कमर्सियल मिडियाले के त्यो उठाउँछ त।
हजुर,
तर फेरि पनि हामी उहाँसँग अपेक्षा के गर्दैनौँ कि 24 365 नै गर्नु भने होइन। तर जस्तो कि अघि मैले भने महिला मन्त्रालय फोकल मन्त्रालय हो भने यो विषयवस्तुको हाम्रो अपेक्षा के हुन्छ, अर्को मन्त्रालयले पनि क्रस कटिङको रूपमा थोरै भयो हो, उहाँले सबै 365 उठाउन नसके होला, तर जस्तो मानौँ अरू अरू मन्त्रालयहरू, गृह मन्त्रालय होला, परराष्ट्र मन्त्रालय होला, सञ्चार मन्त्रालयले होला, उहाँले पनि यसलाई एउटा आफ्नो सानो उसको रूपमा महत्त्वको रूपमा राख्नु पर्यो होइन।
एउटा कार्यक्रमको रूपमा चाहिँ।
तर यो 16 दिनमा किन बढी आवाज उठ्छ भने अब यहाँ विभिन्न दिवसहरू घोषणा गरेका छन् होइन, त्यसको उद्देश्य नै सरकारवालाले झकझगाउने हो क्या वास्तवमा।
हजुर हजुर, हो हो,
किनकि अब यो समयमा हामी पनि विगत 20 वर्ष बढी भइसक्यो हामी मिडिया मोनिटरिङ गर्छौँ, एनालाइसिस गर्छौँ र हाम्रो 20 वर्षको विश्लेषण गरेर हामी सरकारवालालाई पनि त्यसलाई त्यो सेयर पनि गर्छौँ है, त्यो मिडियाले पनि बोलाउँछौँ। त्यसमा पनि हाम्रो तपाईँले भनेको ठ्याक्कै मिडियामा पनि कस्तो देखिन्छ, जब कुनै दिवस हुन्छ त्यो दिनमा मात्रै फोकस हुने, त्यसपछि चाहिँ त्यति खासै हुँदैन कि। यो तपाईँले भन्नुभएको त्यो एनालाइसिस त्यो चाहिँ ठिकै हो। जस्तो कि दिवसमा चाहिँ बढी चाहिँ आउने, त्यसपछि फेरि धेरै चाहिँ आउँदैन होइन, त्यो प्रवृत्ति चाहिँ छ।
हजुर,
तर अघि यसमा कुनै दुई मतै छैन। अब कसैको यो मेन मुख्य विषयवस्तु छ भने उनीहरूले 365 दिनमै उठाउने भयो। तर हाम्रो चाहिँ प्रयास र तपाईँ जस्तो मिडियाले पनि यसमा चाहिँ अरू सरकारवाला सङ्घ संस्था मात्र होइन, सरकार त मुख्य दायित्व भइहाल्यो होइन, सङ्घ संस्था त सहयोगी भइहाल्यो, तर यो निजी क्षेत्र पनि भन्छु मैले, मिडिया मात्र पनि होइन।
हो
मिडिया त झन् हाम्रो के भन्छ एकदमै अवेरनेस जगाउने मुख्य हाम्रो के भनौँ न एउटा उसको रूपमा रहेको छ। र अरू निजी क्षेत्रले पनि हामी भन्छौँ होइन, केही केही निजी क्षेत्रले अलिअलि सुरुवात गर्नुभएको छ, जुन हामी भन्छौँ नि उहाँको सामाजिक दायित्व अन्तर्गत, उनीहरूले पनि यो कुरामा किन चाहिँ योगदान आफ्नो तर्फले होला।
हो,
जस्तो कि मिडियाले अवेरनेसबाट गरिरहेको छ भने यो निजी क्षेत्रले म चाहिँ हिंसा गर्दैन है मेरो कामदारप्रति, अथवा चाहिँ मैले दुईजनाले भए पनि हिंसा पीडित महिलाहरूलाई रोजगारी दिन्छु होइन भनेपछि धेरै ठुलो पनि चाहिँदैन। यस्तो कुरामा हामी चाहिँ के अरे राज्यले त हामीले नीतिगत रूपमा र कार्यान्वयनको रूपमा त जगाउँछ नै होइन। त्यो सँगसँगै हामी जसो कि अब यो हामी हरेक वर्ष चाहिँ मिडियासँग पनि डायलग गर्छौँ, निजी क्षेत्रसँग पनि गर्छौँ, राज्यको पनि गर्छौँ, छुट्टै छुट्टै गर्छौँ है।
हो
नत्र के हुँदो रहेछ, एकै ठाउँमा लगाउँदाखेरि कहिले कहिले अझै बढी चाहिँ आफू प्रोटेक्टिभ पनि हुँदो रहेछन् उहाँहरू होइन।
हो,
हामी हो अब पक्कै चाहिँ हो हो हामीले चाहिँ फेरि गर्दै नै गरेको पनि हामी भन्दैनौँ होइन।
त्यो त उसको दायित्व हो नि त, हाम्रो त होइन भने जस्तो। हुन्छ म्याम, यो तपाईँले भन्नुभयो, यो अब भइराखेकै भनिराखेकै कुरा हुन्, अनि मैले फेरि दोहोऱ्याएँ।
हजुर हजुर
अब अलिकति तपाईँको व्यक्तिगत जिन्दगी तपाईँलाई भन्न मिल्ने जति मात्रै भन्नु होला।
हजुर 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 हजुर
तपाईँले चाहिँ यो महिला हिंसा विरुद्धकै कामहरू अथवा मानव बेचबिखन विरुद्धकै कामहरू गर्नका लागि के कुराले ट्रिगर गर्यो, किन सुरु गर्नुभयो?
हजुर हजुर। अब यो क्षेत्रमा मलाई 21 वर्ष लाग्यो होइन, 22 वर्ष लाग्यो।
हजुर
अनि तपाईँले भन्छ फेरि यही क्षेत्रमा म निरन्तर फेरि निरन्तरै छु है। अब यो यताउता चाहिँ भएको छैन र त्यो पक्कै पनि यो कुरा कि तपाईँले ट्रिगर अथवा चाहिँ यो कुराले चाहिँ अब आफू पनि महिला भएकै कारणले होइन, हुन त म जनजाति उसबाट छु, समुदायबाट, तुलनात्मक चाहिँ अब हाम्रो खस ब्राह्मणबाट अलि हामीमा कमै हुन्छ त्यस्तो विभेदको कुराहरू, तर हुँदै हुँदैन त होइन नि त होइन।
हजुर, हो, छैन, हो हो, हजुर हजुर हजुर,
फेरि हामी एउटा परिवारभित्रको हुन्छ, एउटा समाजभित्रको विभेद र हिंसाको कुरा हुन्छ।
हो हो,
अनि त्यो कुराले चाहिँ चाहिँ पक्कै पनि अब यो जुन व्यापक थियो त्यो किन वाइ भन्ने क्वेसन चाहिँ मलाई किशोरी म भनौँ न स्कुल पढ्दादेखि नै मलाई किन किन विभेद भन्ने कुरा एउटा जहिले पनि क्वेसन चाहिँ हुन्थ्यो कि।
हजुर
र संयोगवश मैले अब काम गर्ने क्रममा पनि अब यो क्षेत्रमा काम गर्दाखेरि अझै भयावह अवस्था, किनकि अझै तपाईँले भनिरहनु भएको छ, हुन त मिडियाले कतिपय देखाउँछ पनि। अब हामी काठमाडौँमा बस्छौँ, बेला बेलामा हाम्रो जुन 48 वटा सङ्घ संस्थाहरू जो चाहिँ प्रत्यक्ष रूपमा पीडित प्रभावितसँग काम गर्नुहुन्छ र हामी पनि हरेक वर्ष उहाँको चाहिँ एउटा बन्द सत्रमा उहाँको कुराहरू कथाहरू सुन्छौँ।
हजुर,
र त्यो सुन्दाखेरि ओहो यस्तो पनि साँच्चै मानव हो कि होइन महिला भन्ने लाग्छ कि होइन, एउटा न्यूनतम मानव जस्तो त व्यवहार हुनु पर्यो त उहाँसँग भन्ने कुराहरू जुन मैले सुरुवातमा सुन्दाखेरि म आफू पनि सरप्राइज भएँ, किनकि अरू एउटा सामान्य विद्यार्थी हुँदाखेरि त हामीले त्यति गहिरो त थाहा हुँदैन नि।
हो। त्यो सुरुवातको बेला कुनै घटना थियो त्यस्तो, यो कुराले चाहिँ म अब यही काम गर्छु भन्ने?
अब त्यस्तो घटना त होइन, तर हामीले अब म चाहिँ अब अघि मैले तथ्याङ्क भने जुन 3 मध्ये 1 महिला चाहिँ हिंसाको शिकार हुन्छ, तर मलाई यसमा भन्ने कुनै छैन। तपाईँले पनि मलाई लाग्छ कुनै पनि सायद यो 2 होइन, यो 1 होइन, 3 मध्ये 1 होइन, योभन्दा बढी छ।
हरेक महिलाले नै भोग्नुपर्छ होला सायद।
किनकि हजुर, किनकि हामी जब सार्वजनिक ठाउँमा जाँदाखेरि, सार्वजनिक यातायातमा जाँदाखेरि, मेरो त फेरि म पहिल्यैदेखि नै अलिक बोल्ने नै महिला भएको, मतलब भएको व्यक्ति भएको कारणले अन्यायको विरुद्ध चुप नलाग्ने, अब कहिले कहिले अब जे कुरामा अलिकति के भन्दा छुच्ची भने पनि होइन, म कलेजदेखि नै मेरो नेचरै त्यसो थियो।
हजुर,
अनि सार्वजनिक यातायातमा जाँदाखेरि होइन, त्यो अन्य पुरुष यात्रीले गर्ने व्यवहारहरू, तपाईँले के अरे भन्छ मन नलाग्ने गरी छुने प्रयास त थाहा हुन्छ नि त हामी महिलाले, यो ब्याड टच हो कि गुड टच हो।
हो
हामी तपाईँ पनि एउटा महिलाको हिसाबले होइन, जब तपाईँ एउटा खचाखच बसमा बस्नु भएको छ अथवा कुनै व्यक्तिले त्यसले हेरेको छ, मैले पनि आफ्नो किशोर अवस्थामा आफ्नो युवा अवस्थामा त्यो भोगेँ हो।
हो
अहिले म अब स्कुटर लिएर बढी हिँड्छु होइन, अब त्यो कति घटेछ कि बढेछ भन्ने थाहा छैन, कतिपय कुरा केही भए पनि परिवर्तन नभएको पनि भन्दैन, केही परिवर्तन त भएको छ। किनकि अब आवाज उठाउने एटलिस्ट मैले भन्छु आवाज उठाउने भएका छन् हाम्रो होइन, महिलाहरू किशोरीहरू पनि अलिकति सबै त होइनन् तर धेरै रूपमा आवाज उठाइहाल्छन् होइन। अनि तर त्यो हामीले सार्वजनिक रूपमा यातायात गर्दा, यातायात चाहिँ नजिकको दूरीको होस् टाढाको दूरी होस्, त्यो व्यवहार गर्दाखेरि कोही अन्य पनि यसो सार्वजनिक ठाउँमा जाँदाखेरि गर्ने दुर्व्यवहार होइन। अब म त अब प्रतिवाद गर्ने व्यक्ति हो, त्यसो नभन्दा त मैले त त्यो एउटा टाइममा म बसमा पनि यात्रा गर्दाखेरि महिनामा 2-3 चोटि त मेरो विवाद हुन्थ्यो होइन।
है,
किनकि फेरि यसको अर्थ यो पनि होइन, म पक्कै पनि म एकचोटि चान्स दिन्छु, दुईचोटि चान्स दिन्छु, जब त्यो पटक पटक हुन्छ नि झुक्केर पनि लाग्न सक्छ, तर हामी थाहा पाउँछौँ कि महिलाको सिक्स सेन्स हुन्छ भन्छ नि त, गुड टच हो कि ब्याड टच हो थाहा पाउँछौँ होइन।
हो, झुकेको हो कि आफै इन्टेन्सन हो भनेर।
होइन, एकचोटि दुईचोटि त चान्स दिन्छ आफू पर सर्ने अथवा आफू त्यो गर्ने, तर जब इन्टेन्सनली त्यो रिपिटेडली हुन्छ भने त्यसपछि त स्टप भन्ने कुरा चाहिँ त्यो मैले त मेरो त म भन्ने हो, म हरेक उसले पनि गर्छु। किनकि यदि समयमा स्टप भनिएन भने त्यो कुराले फेरि महिलालाई फेरि बढी समस्या हुन्छ। सो यस्तो यस्तो कुराले मैले कि चाहिँ यो दुर्व्यवहार जुन हुन्थ्यो हामीले होइन, तर अर्को चाहिँ घटनाभन्दा पनि अरूलाई केही हामीले सहयोग गर्न सक्यौँ भने त्यो एकदम सन्तुष्टि पनि पाउँदो रहेछ जस्तो लाग्छ कि मलाई होइन।
हो,
त्यो सन्तुष्टिले पुस गर्यो, के भन्छ, ड्राइभ गर्यो कि होइन।
त्यो परोपकारी मन भएपछि त्यस्तो हुन्छ।
होइन, कसैले एकजनाले थोरै हो, उसको 100% समस्या त हामी हल गर्न नसकौँला, तर एउटा थोरै भए पनि उसले के कुरामा होइन, कानुनी लडाइँमा हो कि उसले कुनै सेवाको लागि होला कि अथवा के पोलिसीमै होइन, यो पीडित र प्रभावित मैत्रीको कुरामा हामीले त्यहाँ इन्टरभेन्सन गर्न सक्यौँ भने यसले चाहिँ धेरै पीडित प्रभावित मैत्री कानुनहरू बनाउन हेल्प गर्छ है भन्ने त्यो भयो भने अलिकति सन्तुष्टि फिल महसुस हुँदो रहेछ।
हो,
र त्यही कुराले अघि चाहिँ यो क्षेत्रमा मैले भनौँ न एउटा प्यासनकै रूपमा निरन्तरता अहिलेसम्म दिइयो।
कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो तपाईँ?
म चाहिँ लमजुङको, मेरो हजुर, म मेरो के अरे भनौँ न पहिलाको घर लमजुङ हो, सो म लमजुङकै छोरी।
हजुर हजुर। हो, उहीँ। अब पछि कलेज पढ्न चाहिँ काठमाडौँ आउनुभयो?
यसो छ, मेरो बुवा चाहिँ उसमा के यो लाहुरे हुनुहुन्थ्यो होइन, भारतीय उसमा।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो ब्याचलरसम्म मैले भारतमै मेरो पढाइ स्नातकसम्म चाहिँ त्यहाँ गरेँ। अनि त्यसपछि मैले नेपालमा हामी आइसकेपछि स्नातकोत्तर एमए चाहिँ त्रिचन्द्रबाट चाहिँ गरेको। हजुर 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 हजुर
बुवा इन्डियन आर्मीमा भएको हिसाबले शिक्षा चाहिँ राम्रो पाउनुभयो। त्यति बेला तपाईँले सुरु गर्दा 20 वर्ष पहिला बेनुमायाले सुरु गर्दा को हिंसाको कन्डिसन र आजमा चाहिँ कति फरक पाउनुहुन्छ, के फरक थियो तपाईँले पोइन्ट भन्दाखेरि?
हजुर हजुर। अब यसो छ, पोइन्ट के छ भने अलि रिपोर्टिङ हुन थालेछ, बढेको छ होइन।
हजुर
हामीले एउटा पोजिटिभ पक्षको हिसाबले लिँदाखेरि अब अलिकति रिपोर्टिङ बढेको छन् होइन, मान्छे चाहिँ अवेर भएका छन् भन्ने कुरा हो। अहिले चाहिँ खुल्ला आम रूपमा जस्तो कि त्यो टाइममा 2065 जस्तो लाग्छ मैले जुन घरेलु ऐन, पहिला घरेलु हिंसाले हिंसै भनिन्थेन म यो क्षेत्रमा आउँदाखेरि।
हजुर हजुर।
हामी आएपछि मैले पनि त्यो घरेलु विरुद्ध के अरे हिंसा विरुद्धको ऐनमा मैले पनि मेरो फिडब्याक पनि दिएको थिएँ त्यो बनाउने क्रममा महिला मन्त्रालयमा। त्यो टाइममा त्योभन्दा पहिला त यो घरेलु हिंसा भने के भयो त, आफ्नो श्रीमान कुट्यो त, आफ्नो श्रीमानले कुट्यो त होइन भन्ने होइन, अनि अरूको के को चासो यो होइन भन्ने टाइपको जुन थियो घरेलु हिंसा ऐन पनि म यो क्षेत्रमा आइसकेपछि र म पनि आफू त्यसमा इङ्गेज हुन पाएँ।
अरू किन बोल्ने, घरभित्र कुरा भन्ने। हजुर
र अर्को यो चाहिँ वैवाहिक बलात्कारको कुराहरू आयो होइन, मानव बेचबिखन विरुद्धको ऐन पनि 2064मा आयो, त्यसमा पनि मैले एकदम योग भनौँ न इन्टेन्सली नै योगदान गर्न पाएँ।
हजुर हजुर
अनि त्यो टाइममा धेरै त्यसो मानव बेचबिखन विरुद्धको त राष्ट्रिय कार्ययोजना अनि मानव बेचबिखनको ऐन, नियमावली यो र यो पुनर्स्थापना गृह सञ्चालन निर्देशिका लगायतमा चाहिँ मैले अब आफूले भाग्यमानी पनि ठान्छु। त्यो टाइममा ठ्याक्कै यो पोलिसीहरू बन्ने टाइम रहेछ कि होइन, अनि त्यसमा मैले आफू योगदान चाहिँ गर्न पाएँ। सो पोलिसी रूपमा चाहिँ अलिक बलियो भएको भन्न खोजेको मैले होइन, के चेन्ज आयो भन्ने कुरामा।
हजुर।
र अर्को चाहिँ यो अलिकति संयन्त्र पनि थोरै पहिलाभन्दा सेन्सिटिभ, अब व्यवहारमा नभए पनि बोल्न चाहिँ सुरु गरेको छ है, पीडित प्रभावित मैत्री गर्नुपर्छ भन्ने कुरामा नो भन्दैन, नो चाहिँ भन्दैन, ऊ व्यवस्था अब होस् नहोस् अर्को कुरामा हो, तर एकैचोटि उसले चाहिँ पीडितलाई एकदमै थोरै चाहिँ अलिकति उसले चाहिँ गर्न चाहिँ सार्वजनिक पब्लिक रूपमा चाहिँ गर्न सक्दैन।
हो, अब डरले पनि अलिकति हजुर इग्नोर गर्ने कन्डिसन चाहिँ।
सो त्यो पोजिटिभहरू कुराहरू छ। अघि मैले भने रिपोर्टिङको कुरा छ। अब अलिकति पहिला के हुन्थ्यो, पीडितहरू आफै डराएर होइन लुकेर लान्छनाको डरले चाहिँ बस्थ्यो, त्यो पनि अलिकति खुल्न थालेछन्। सबै त म भन्दिनँ है, किनकि अहिले तपाईँले एक दुईवटा केस हामीले सेलिब्रिटीकै केस पनि हेरेका छौँ होइन, उनीहरू कुन प्रकारले होइन होस्टाइल भए त केस होइन, अथवा कसरी प्रभावित भए, अनि अहिलेसम्म पनि उनीहरू त्यसको ब्याकलेस भन्छ नि हामीले के होइन नकारात्मक अभाव अहिले पनि झेलिरहनु भएको छ नि त।
हजुर हजुर। हो हो, त्यसको प्रभावले त्यसको प्रभाव नकारात्मक। हो हो
अब कुन कुन जीवनको कुन पाटोसम्म सहनु छ भने अहिले पनि ग्यारेन्टी छैन होइन, तर फेरि पनि त्यस्ता पनि घटना हामीसँग छन्, त्यो फेरि पब्लिक भएको घटना हो है।
हो हो।
तर त्यसो त अघि हामीले गाउँघरको कुरा गर्दाखेरि जहाँ चाहिँ उहाँ त ल ठिकै छ, एउटा सहरमा बस्नुभएको छ, उहाँले चाह्यो भने प्रोटेक्सन पनि हो पाउनुहुन्छ, तर गाउँघरमा त्यही तल्लो पल्लो घरको साइलाले अब्युज गरेको छ, अनि पल्लो घरमा बस्नु परेको छ, दिनदिन त्यही पानी पँधेरोमा भेट हुन्छ, बाटोघाटोमा भेट हुन्छ होइन, त्यही थर्का हुन्छ, त्यही नथर्काए पनि आँखा यसो तरेर होइन, धम्काइरहेको हुन्छ। अनि त्यही भएपछि त्यस्तो महिलाले अनि कसरी खुलेर आउँछ भन्ने कुराहरू सबैसँग त चाहिँ विकल्प धेरै हुँदैन नि त।
हो। तपाईँले नि यो बिचमा जस्तो कानुन राम्रोसँग नभएको नबनेको अवस्थामा पनि तपाईँले काम गर्नुभयो होइन, कानुनकै अभावमा तपाईँले कुनै केस चाहिँ त्यत्तिकै छोड्नु परेको अथवा उहाँले न्याय नपाएको कुनै केस हेर्नु भएको छ?
हजुर, त्यस्तो त धेरै केसहरू छन्। अब विशेष गरी मैले चाहिँ यो मानव बेचबिखन, अब अहिले घरेलु हिंसाकै कुरा गर्नुभयो भने होइन, घरेलु हिंसाको ऐन त आयो, सो यसले चाहिँ सार्वजनिक रूपमा घरेलु हिंसा पनि हिंसा हो भन्ने कुरा पहिचान गर्यो होइन।
हजुर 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 हजुर।
तर अहिले तपाईँले यसको मुद्दा हेर्नुभयो भने एकदम न्यून छ, जबकि अहिले सबभन्दा हाइएस्ट मुद्दाहरू घरेलु हिंसा नेपाल प्रहरीको हेऱ्यौँ भने अब गत वर्षको हामीले डेटा हेऱ्यौँ भने झन्डै झन्डै टोटल हिंसाको 21-22 हजारको हाराहारीमा छन् होइन।
अनि प्रहरीमा चाहिँ कस्तो आउँदो रहेछ त? उहाँहरूले पिट्ने एकचोटिलाई आयो अनि छुटाएर लग्यो, त्यति हो मेलमिलाप?
किन मेलमिलाप के होइन, सबै प्रायः मेलमिलापमा जान्छन् कि होइन।
हजुर।
अब इच्छाले ठिकै छ, कन्भिन्स गरेर त्यो गर्ने घरको कुरा हो भन्ने कुरा एउटा पक्ष होला। कसैले पनि चाहिँ महिलाले पनि होस्, घर त बिगार्न त कसैले पनि चाहँदैन नि त होइन।
चाहँदैन।
किनकि घर भनेको त सबभन्दा महिलाको सहने एउटा भनौँ न बाध्यता पनि त्यो घर नबिग्रोस्, बच्चाको भविष्य नबिग्रोस् भन्ने नै हो होइन।
हो।
र सामाजिक आमा बाउको इज्जत छोरीले नै ढाल्नुपर्ने जुन ठेक्का समाजले दिएछ नि त छोरीलाई होइन, त्यो कारणले चाहिँ यो हिंसा कस्तो त्यसले गर्दाखेरि धेरै केसै आउँदैन घरेलु हिंसाको हेर्नुहोस् होइन।
एकदम।
तर जुन आउँछ त्यो पनि प्रायः जसो मेलमिलापमा जान्छ। फेरि मेलमिलाप गर्नै हुन्न भने मेरो व्यक्तिगत त होइन, तर जबरजस्ती मेलमिलाप गराउने होइन नि होइन। जबरजस्ती भनेपछि उसको घरमा बस्ने अवस्थै छैन, ऊ जान्छ फेरि अर्को हप्ता फेरि त्यस्तै कुटाइ खाएर पुरा घाउ शरीरमा घाउ चोट लिएर आउँछ, ल ल मिलो मिलो भनेर फेरि पठाइदियो। अनि त्यो भएर अहिले चाहिँ छोरीलाई पनि डिभोर्सी छोरीहरूलाई होइन, घर उसको छोरीलाई पनि एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ अहिले आइरहेको अवस्था पनि छ। किनकि कति हामीले अस्ति भर्खर पनि हेरेछौँ नि त, जलेर होइन, जलेर मृत्यु भएको अथवा अरूले हत्या गरिदिएको अवस्था धेरै छ नि छोरीहरू, त्यस्ता महिला छ नि।
हो हो हो, एकदम एकदम धेरै छ। हजुर।
सो उसको लाइफै चाहिँ आफ्नो सन्तानै गुमाउनु भन्दा त होइन, त्यसलाई चाहिँ स्वीकार गर्नु नि। फिर्ता के अब एकैचोटि हाम्रो फेरि मान्यता कसो छ नि त, एकैचोटि अब के अरे अर्थीमा मात्र आउनु है, हामीले अब दिइसक्यो, हाम्रो अब तिम्रो घर भएछ, अब यो तिम्रो घर होइन भन्ने हात जाने हुन त्यो ट्रेन्ड अलिअलि थोरै भए पनि चेन्ज त भइरहेको छ।
हो
त छोरी सन्तानले छोरीले गुमाउनुभन्दा बरु उसलाई जे जसो छ उसको लाइफको लागि पनि एक्सेप्ट गर्नुपर्छ भन्ने प्रकारको एउटा यो सामाजिक अभियान पनि जरुरी छ। अब सहमतिमा कन्भिन्स गरेर हुन्छ भने अर्को कुरा हो होइन। अर्को जसले पीडकले पनि यदि अब कुनै आवेगमा आएर उसले पनि आफ्नो गल्तीको रियलाइजेसन छ भने त it's okay, because life त पक्कै पनि खेलौना जस्तो त होइन नि त होइन।
हो।
अनि कसैले पनि चाहँदैन यो टुटोस्, चाहे न महिला होस् या पुरुष होस्। तर एउटा त्यस्तो अवस्थामा आएर मान्छे किन यो डिसिसन लिन बाध्य हुन्छ भने त त्यो पनि त्यति सजिलो त छैन नि। त्यसले गर्दाखेरि त्यो प्रकारको जुन थियो अवस्था त्यो आयो, अघि मैले भने। तर अहिले पनि तथ्याङ्क हेर्नुभयो भने अब महिला यो नेपाल प्रहरीको जुन हाम्रो निर्देशनालय छ, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय, त्यसमा हेर्नुभयो भने तपाईँको यो थुप्रै ठुलो हजारौँको सङ्ख्यामा आउँछ होइन। तर मुद्दा दर्ता तपाईँले यहीँको जिल्ला अदालतमा पनि मैले असेस हेर्दाखेरि मुस्किलले एउटा एक्का दुक्का मात्रै मुद्दाहरू चाहिँ चल्छ कि घरेलुमा, त्यस्तो चाहिँ अवस्था छ। सो त्यो एउटा अवस्थाबाट हामी पोलिसी लेभलमा त स्ट्रङ भयौँ, तर अझै पनि पोलिसी हजुर कार्यान्वयनको कुरा र यसमा फेरि यस्तो छ, नीतिले पनि महत्त्वपूर्ण हो, त्यो सँगसँगै सामाजिक र सांस्कृतिक जागरण पनि जरुरी छ।
हजुर। कार्यान्वयन चाहिँ राम्रोसँग भएन।
समाज परिवर्तन गर्ने सोच भनौँ न, सोच र व्यवहार।
अघि तपाईँले कुराकानी गर्ने क्रममा भन्नुभएको थियो कि महिलाहरू नि मान्छे हो र भने जस्तो क्वेसन आउने टाइम पनि आउँछ कुनै बेला भन्नुभएको थियो।
हो हजुर।
त्यस्तो कुनै केस सम्झिनुहुन्छ जसले चाहिँ तपाईँलाई जीवनमा सबैभन्दा पीडा दिएको छ, दुःख दिएको छ, तपाईँ आफै रुनु भएको छ, त्यस्तो केस?
त्यस्तो त म वर्षमा प्रायः जसो एकचोटि त मिनिमम पनि एकचोटि हुन्छ।
है।
मैले अघि भने नि हामीले एटलिस्ट एउटा बन्द सत्र गर्छौँ होइन।
हजुर।
पीडित प्रभावितसँग बन्द सत्र भनेको त्यहाँ अरू हामीले चाहिँ उहाँ, किनकि कोही पनि पीडितले तपाईँले कम्फोर्टेबल भएर किन मेरो कथा म किन भन्छु त भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर
तर एटविनले हामीले विगत 2000 कति यो 12 13 13 14 वर्ष भइसक्यो हामीले उहाँसँग छुट्टै एउटा बन्द सत्र गर्छौँ।
हजुर हजुर
अनि त्यसले गर्दा त्यो हामी त्यसरी इन्भाइरोमेन्ट बनाउँछौँ कि उहाँले आफै भोलिन्टियरली नै आफ्नो कुराहरू सेयर गरौँ भन्ने चाहिँ राख्छौँ। त्यो वर्कसपमा त कहिले पनि आँसु नझरेको, जबकि म हरेक वर्षै त्यो वर्कसपमा हुन्छु होइन, नयाँको लागि पो ओहो भनेर हुनुपर्ने हो जस्तो लाग्छ।
हजुर
तर हरेकचोटि एउटा 10 वर्ष कि एउटा बालिका 14 वर्ष कि ऊ चाहिँ 10 वर्ष हुँदाखेरि उसलाई चाहिँ सेक्स वर्कमा जबरजस्ती लगाइयो होइन, यौन शोषणको लागि उसले युज गर्यो। अनि उसको कुरा सुनेर चाहिँ अब कस्तो त्यो, अब हामी आफ्नै बच्चा पनि सम्झिन्छौँ नि त, हाम्रो 15 16 वर्षको बच्चाले एउटा कुन लेभलको हुन्छ र त्यो एउटा 10 वर्षको बच्चीले यत्रो हिंसा खेप्दै खेप्दै र उस एकदम एक्सट्रिममै पुग्यो नि त्यो त यौन हिंसाको कुरामा।
हजुर
र त्यो कुराहरू यस्ता कुराहरू सुन्दाखेरि र कतिले आफ्नै बाउले बलात्कार गरेको कुराहरू होइन, अनि कतिपय कुराले यस्तो त्यो यति त्यो मन छुने हुन्छ कि तपाईँले भने त्यो सधैँ लगभग हामीले प्रत्येक वर्षै गर्छौँ होइन।
हजुर।
तर त्यसमा त हामी एकदम लिमिटेड व्यक्ति हुन्छौँ कि त्यहाँ। अनि फेरि पनि त्यसमा त मैले भने उहाँहरूको हामी यस उहाँको कथाहरू सुनेर उहाँको भोगाई सुनेर चाहिँ आँसु त हामी 2 दिनसम्म आँखै सुनिन्छ हाम्रै के, अब त्यो हलकै सबैको हुन्छ। अब जसले भोगेको छ त उसले त पुरै उसको त पीडा त हामी सहन गर्न सक्दैनौँ, तर त्यो नसक्दाखेरि पनि उहाँको सुन्दाखेरि पनि यस्तो आँखाबाट त त्यो आँसु त रोक्नै नसकिने अवस्था चाहिँ हुन्छ। अनि त्यो अरू अरू त कुरा कति छ अब कुरा।
त्यो टाइममा नि जस्तो अब त्यो एकदमै एक्सट्रिम लेभलको हिंसा सुनेपछि तपाईँलाई पीडा हुन्छ होइन, त्यो टाइममा तपाईँलाई अब आक्रोश हुन्छ कि त्यो एउटा फिलिङ्सको कुरा अथवा निराशा हुन्छ त्यो टाइममा चाहिँ?
हजुर हजुर। तब उहाँको कुराले सुन्दाखेरि अब हो, अब जस्तो कि अब हामीले भने नि अब सङ्घ संस्था हो हुन त मेन त यसको जिम्मेवारी सरकार हो होइन।
हजुर हजुर
सरकारको कुरा हामी माथि सुनिरहँदाखेरि हामीले गरिरहेछौँ, गरेको पनि हुनुहुन्छ होला होइन।
हजुर
तर अझै पनि उहाँहरूले सबै हामीले गरेका छौँ भन्छन् होइन। अनि फेरि पीडक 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 के अरे यो प्रभावितको कुरा पीडितको कुरा सुन्दाखेरि त कहाँ छ त हाम्रो राज्य संयन्त्र भन्ने कुराहरू त्यसमा फेरि त्यो आउँछ के। अनि हुन त फेरि उहाँहरूको पनि लिमिटेसन होला, उहाँले पनि आफ्नो एउटा सीमितता भन्नुहुन्छ अहिले, किनकि अब यो हामीले मनाइरहँदाखेरि मैले तपाईँले यो भन्छु पहिला जस्तो कि यो हाम्रो महिला बालबालिका सेवा केन्द्र भनेको सबै जिल्लामा थियो, त्यो चाहिँ महिला मन्त्रालय अन्तर्गत जसले चाहिँ महिला बालबालिका र ज्येष्ठ नागरिकले हरेक जिल्लामा चाहिँ विशेष सहयोग गर्ने एउटा संयन्त्र थियो।
हजुर।
अनि सङ्घीयता आएपछि त्यो सबै हटाइयो। अनि त्यो हटाइयो भनेको स्थानीय सरकारलाई चाहिँ यसको जिम्मेवारी दियो कि होइन। अब पहिला पहिला के भन्थ्यो के अरे अब सिंहदरबार चाहिँ घर घरमा लग्नुपर्छ होइन होइन।
गाउँ गाउँमा सिंहदरबार
तर सिंहदरबार कस्तो भयो कि त्यो सिंहदरबार भनेको प्रतीक भनेको त त्यो जनतासँग पुग्नु पर्यो भन्ने कुरा हो नि।
हो।
तर त्यहाँ 306 के अरे हाम्रो त्यो वाला सिंहदरबार होइन कि त्यो सबै ठाउँमा के भन्छ हामीले छोटे राजाहरू पुगे कि। अनि अस्ति भर्खर पनि मैले सुनिरहेको थिएँ, किनकि एउटा रिसर्च पनि अस्ति भनिरहेको थियो कि एउटा एनएचआरसीले एउटा रिसर्च पनि गरेको थियो।
तपाईँलाई त्यस्तो देख्दाखेरि त्यसो भए चाहिँ यो हाम्रो राजनीति अहिलेको व्यवस्था अहिलेको यो व्यवस्थापनप्रति चाहिँ अलि आक्रोश बढिरह, यस्तो त छ अवस्था, सरकारले के हेर्छ भने जस्तो लाग्छ।
यसो छ, सबै स्थानीय निकायले त भन्न सकिँदैन, के अरे फेरि एउटै डालोमा पनि म राख्न चाहँदैन होइन। अब थोरै स्थानीय निकायले यसमा आफ्नो जिम्मेवारी बोध गरेर राम्रो काम पनि गरेको छन्। र अझै मलाई चाहिँ के लाग्छ, सबभन्दा अब फेडरल लेभलले त अब पोलिसी मात्रै बनाइदिने हो, मोनिटरिङ गर्ने हो, अलिकति कोअर्डिनेसन गर्ने भूमिका हुन्छ मन्त्रालयको हिसाबले पनि। किनकि अघि मैले भने महिला मन्त्रालय यसको फोकल एजेन्सी हो, यसको अब शाखाहरू नै छैन भने उसको हात खुट्टै नै वास्तवमा उहाँले भन्नुहुन्छ काटे सराई जस्तो भइसक्यो, किनकि उहाँको लोकल लेभलमा संयन्त्र छैन, कसको थ्रु उहाँहरूले जाने। र सङ्घीयताले पनि बढी सबभन्दा महत्त्वपूर्ण कि त सबभन्दा नजिक समुदायसँग, जनतासँग, पीडितसँग हुने स्थानीय सरकार हो होइन। अनि स्थानीय सरकार अघि मैले भने स्थानीय सरकारले जति लिनुपर्ने दायित्व अझै पनि लिएको छैन। सबभन्दा पहिला पुग्ने उहाँ नै हो कि उहाँले पीडितको संरक्षण मात्र होइन कि रोकथाममा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। उदाहरणको लागि हामी अहिले वैदेशिक रोजगारको, असुरक्षित वैदेशिक रोजगारको रूपमा कति महिलाहरू बेचबिखनमा, शोषणमा परिरहेको देख्छौँ, अथवा कतिपय कुरा महिलाहरू रोजगारी नभएर मनोरञ्जन क्षेत्रमा होइन धकेलेर आइरहनु भएको छ, त्यो उहाँहरूसँग विकल्प नभएर नि त। तर मैले अघि भने सबै स्थानीय निकायले त होइन, तर थोरै स्थानीय निकायले मात्र राम्रो काम गर्नुभएको छ। धेरै स्थानीय निकायले अहिले पनि त्यो दायित्व बोध गरिरहेको अवस्था छैन। अहिले पनि उहाँको पैसा बजेट कहाँ गइरहेछ, के अरे यो बाटोमा र माटोमै गइरहेको छ कि होइन। त्यसले गर्दाखेरि त्यो इस्युमा र जहाँ अलिअलि थोरै कसैले राख्नु भएको छ भने त्यसमा चाहिँ त्यो वास्तवमै पीडित र प्रभावितको पहुँचै पुग्दैन। किनकि अहिले पनि मैले कति हेर्छु त्यो बजेटमा पहुँच र सूचनाको पहुँच कस्ता छ, हुने खानेवालाकै छ, तर वास्तवमा त्यो जुन स्थानीयमा जसले रियलमा जसले उसको आवश्यकता छ त्योसँग पुगेकै छैन, उहाँहरूसँग सूचनै छैन, तथ्याङ्क पनि छैन। अरू त के तथ्याङ्कै छैन भने कसरी उहाँले उहाँको उसमा कतिजना हिंसा पीडितहरू हुनुहुन्छ अथवा कतिजना एकदमै न्यून आर्थिक अवस्थाको हुनुहुन्छ, किनकि त्यही परिवारको बालबालिका र महिलाहरू फेरि बेचबिखन लगायतको श्रम शोषण, यौन शोषण, बाल श्रमहरूको जोखिममा पर्छ कि त्यो डाटा राखे पनि उहाँले त्यही केन्द्रित प्रोग्रामहरू ल्याउनु भयो भने सो उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ। तर दुर्भाग्यवश अझै पनि यो फेरि मैले मेरो अनुभव मात्र होइन, यो धेरै अनुसन्धानहरूले पनि देखाएको छ र इभन हामीले एटविनले पनि एउटा उहाँ 11वटा पालिका के अरे 7वटा प्रदेश र 11-12वटा पालिकाको पनि हामीले एउटा बजेट एनालाइसिस गरेको कि उहाँले कति पैसा चाहिँ महिला हिंसा विरुद्धको, बालबालिका हिंसा विरुद्धको र बेचबिखनमा छुटाउनु भएको छ भने त्यो एकदमै नगण्य, तपाईँले एकदम नगण्य भेट्यो कि। र यो कुरा चाहिँ एउटा रिसर्चले देखाउने र अध्ययनले देखाउने कुरा भयो। तर स्वयं जुन हाम्रो 48वटा संस्थाहरू समुदायमा काम गरिरहनु भएको छ उहाँको चाहिँ त्यो इभन त कस्तोसम्म पनि देखिन्छ भने म त त्यो भन्न पनि मन लाग्छ होइन, अब एनजिओजहरू भनेको त राज्यले सघाउने हो अनि अब आवश्यक परेमा खबरदारी र दबाब गर्ने हो, दिने होइन, तर मेन त राज्य नै हो। तर राज्यले हो, राज्यको पनि आफ्नो सीमितता हुनसक्छ। उदाहरणको लागि बजेटको कुरा होला, के अरे स्रोतको कुरा होला, मानव र आर्थिक स्रोत दुईटैको कुरा गरेँ। तर कस्तो पनि ट्रेन्ड देखिन्छ भने कहिले कहिले अलिकति कि त आफू गर्नु पर्यो होइन, कि त अरूले गर्न दिनु पर्यो नि त। त्यो पनि ट्रेन्ड नदेख्दाखेरि त्यो भन्न खोजेको कुनै सङ्घ संस्थाहरूले उहाँकोमा कुनै त्यो विषयमा काम गर्न आयो भने उहाँले पनि त्यति सहज रूपमा सबै ठाउँमा चाहिँ उहाँले काम गर्न नपाउने अवस्था पनि छ। फेरि आफू पनि नगर्ने, अरूले पनि गर्न नदिने भन्ने कुरा यो पनि त सही भएन नि त।
एउटा महिला, तपाईँ यति सक्रिय पनि हुनुहुन्छ होइन, यो सबै काम र घरको सन्तुलन चाहिँ कसरी मिलाउनु पर्ने रहेछ?
त्यो चाहिँ एकदमै चुनौतीपूर्ण चाहिँ पक्कै पनि हुन्छ होइन। त्यो पनि फेरि अब एउटा जागिरै भन्दा पनि अब हो जागिर अब आफ्नो आर्थिक उपार्जनको लागि कहीँ त एज गरिरहेको पनि छु, तर अब यस्तो हुन्छ जागिर सँगसँगै पनि होइन हो अभियानकर्मी र एउटा अभियानमा लागेको व्यक्तित्वको हिसाबले त्यो चाहिँ चुनौतीपूर्ण नै हुन्छ।
यो त जागिरीभन्दा धेरै टाइम दिनु पर्यो नि त अझै।
विशेष गरी यदि तपाईँको अब आफ्नो घरमा सानो सानो बालबालिका छन् र आफ्नो अरू घरका ज्येष्ठ नागरिकहरूको पनि जिम्मेवारी निर्वाह गर्नुपर्छ। यसको लागि सबभन्दा महत्त्वपूर्ण त परिवारको सपोर्ट हो होइन। त्यसपछि पहिला चाहिँ आफ्नो विलिङनेस हो, त्यसपछि आफ्नो इच्छा शक्ति होइन, मैले त्यो भन्छु, अनि त्यसपछि परिवारको सहयोग हो, अनि तेस्रो चाहिँ फेरि आफ्नो टाइम व्यवस्थापनको कुराहरू पनि छ। र चौथो मैले चाहिँ के भन्छु, अब तपाईँ जुन ठाउँमा काम गरिरहनु भएको छ त्यहाँको इन्भाइरोमेन्टको कुरा पनि छ होइन। त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा म्याम, जस्तो अब अहिले हामी डिजिटल हिंसा विरुद्धको केही अभियानहरू चलाइराखेका छौँ।
हजुर
यति बेला डिजिटल हिंसा चाहिँ एकदम चरम रूपमा चाहिँ निरन्तर एकदम अत्यधिक बढिराखेको सन्दर्भमा तपाईँ एउटा अभियन्ताले चाहिँ दिने सन्देश चाहिँ के हो, डिजिटल हिंसाबाट यसरी बचौँ भन्ने खालको केही?
हजुर बढिरहेको हजुर हजुर। अब सबभन्दा महत्त्वपूर्ण भनेको त व्यक्ति स्वयंमा सचेत हुनुपर्छ भन्ने लाग्छ क्या मलाई होइन। अनि सबभन्दा पहिले त व्यक्ति आफू सचेत हुनुपर्छ र दोस्रो कुरा यदि हामी हाम्रो घरमा अथवा हाम्रो परिवारमा बालबालिका छन् भने जसले चाहिँ हाम्रो निर्देशन उहाँले चाहिँ आवश्यक हुन्छ होइन। र एडल्टको कुरामा मलाई के लाग्छ, एउटा फेरि राज्यको दायित्व हुन्छ, एउटा त अवेरनेस होइन, अवेरनेस जगाउने। किनकि अहिले तपाईँले हेर्नुहोस् नि, अब हामी तपाईँहरू एउटा यो मलाई पनि अब यो विगत एउटा मलाई मात्र होइन, हाम्रो सर्कलकै एउटा विभिन्न सङ्घ संस्थामा काम गर्नेलाई यो गत महिनामा एकजनाले 6-7 चोटि चाहिँ कोड नम्बर नाइजेरियाको देखाउँछ, त्यहाँबाट एउटा यस्तो कन्फरेन्स हुँदैछ, तपाईँसँग म डक्टर फलाना बोलेको भनेर, यो मलाई मात्र होइन एउटा ग्रुपलाई नै त्यस्तो कल आयो होइन। भनेपछि अब यो कुराहरूमा त कतिजना त सहजै हो म विदेश जान पाउँछु भन्ने कुरा त उसले त कोड दिन्छ। सो अब तपाईँले अहिले डिजिटलै अनसेफ्टीको कारणले कतिपय कुराहरूलाई हामीले एउटा हिंसाको कुरा भयो, फाइनेन्सियल होइन आर्थिक रूपमा पनि कति व्यक्तिहरू चाहिँ ठुलो समस्यामा परिरहेको अवस्था छ। सो एउटा राज्यले पनि ले चाहिँ यो यसको सचेतना चाहिँ एकचोटि गरेर होइन कि पटक पटक सचेतना चाहिँ एउटा गर्नु पर्यो। दोस्रो कुरा, इन केस घटना घटिहाल्यो भने त्यसबाट त्यो व्यक्तिको सुरक्षा कसरी गर्ने भन्ने कुरा जो संयन्त्र चाहिँ चुस्त दरुस्त राख्नु पर्यो। अघि यो होइन कि अघि मैले आज रिपोर्ट गरेँ, मलाई चाहिँ डिजिटल माध्यमबाटै कुनै हिंसा भएको छ भने मैले आज चाहिँ जसोतसो प्रतिवेदन चाहिँ भनौँ न एउटा रिपोर्ट गरेँ, तर यसको लागि फेरि मलाई वर्षौँ कुर्नु पऱ्यो भने, महिनौँ कुर्नु पऱ्यो भने त्यो फेरि त्यो पीडितको के भन्छ नि त्यो न्यायप्रतिको जुन विश्वास उठ्छ, गरेर नि के गर्नु त, के हुनेवाला छैन भनेपछि ऊ आफै पनि उसको विश्वास उठ्दैन कि उसको वरिपरिकोमा पनि के हुँदैन किन जाने भन्ने टाइपको त्यो मेसेज जान सक्छ है, जो चाहिँ एकदम घातक हुनसक्छ।
रिपोर्ट गर्यो, विश्वास
अनि त्यसले गर्दा के हुन्छ, त्यो डिजिटल माध्यमबाट हिंसा गर्नेले झन् प्रोत्साहन मिल्न सक्छ नि त। किनकि एउटा कारवाही गर्नुको लागि 100वटा छ भने 100वटाले कारवाही गर्नुपर्छ छैन कि, दुईजनाले कारवाही गर्नुहोस्, सिम्बोलिक रूपमा अरू तर्सिन्छन् नि त होइन।
हो।
जसो बजार अनुगमन गर्दाखेरि हजारौँ पसलमा जानु पर्दैन नि त, न्यु रोडको दुई पसलमा जाओस् त अरू चाहिँ मान्छे उ हुन्छ नि। सो त्यसको अर्थ फेरि हामीले जनशक्तिको पनि कहिले कहिले बेलामा कुरा गर्दाखेरि मेन कुरा चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ उसलाई सम्बोधन गर्ने भन्ने कुरा हो। अपराध त हुनसक्छ, तर अपराधलाई नियन्त्रण र सम्बोधन गर्नका लागि फेरि पनि मैले अघि भने पहिले त व्यक्ति आफै सचेत हुनु पर्यो। त्यसको लागि राज्यले चाहिँ यस्ता प्रकारको सचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो र घटना घटिहाल्यो भने त्यसको चाहिँ प्रभावकारी रूपमा सम्बोधन र न्याय दिने चाहिँ व्यवस्था चाहिँ हुन चाहिँ एकदम जरुरी छ।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद छ।
हजुर, तपाईँले पनि तपाईँको मिडियालाई पनि यो 16 दिने अभियानको सन्दर्भमा महिला हिंसा विरुद्धको मलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म एकदमै धन्यवाद दिन पनि चाहन्छु। र फेरि पनि यही तपाईँकै माध्यमबाट पनि यो एउटा संस्था र एउटा राज्यबाट पनि हुने समस्या समाधान होइन। अघि तपाईँले सुरु पनि भन्नुभएको थियो, हामी सबै गैर सरकारी, गैर सरकारी, मिडिया, निजी क्षेत्र र सबै व्यक्ति पनि र परिवार मिलेर यसको विरुद्ध लाग्यौँ भने पक्कै पनि हामी एउटा भनौँ न हाम्रो समाज र परिवार अथवाबाट हाम्रो देशबाट यो महिला विरुद्ध हुने हिंसालाई हामी धेरै नै चाहिँ हटाउन सक्छौँ।